बस्दैन, 90 वर्षभन्दा एक वर्ष मुनिमा मृत्यु हुन्छ।
कसले भन्न आएको तपाईँलाई?
जो त्यो चिना हेर्ने ज्योतिषीले।
ज्योतिषीले। त्यो ज्योतिषी को हो?
खै को हो को हो के कहाँको कहाँको चिनेन।
ए, भनेपछि तपाईँ अब 90 वर्ष आयु बच्ने।
अब
अहिले कति वर्ष भयो तपाईँले?
90 पुग्नलाई एक वर्ष छ अरे। 90 चाहिँ बस्दैन, 90 वर्ष, 90 वर्ष,
ओ, 89 वर्ष भयो होइन? त्यसो भए तपाईँ अब एक वर्ष मात्र बाँच्नुहुन्छ होइन?
90 वर्षभन्दा एक वर्ष मुनिमा मृत्यु भनेको छ चिना हेर्नेले।
ओहो, चिना हेर्ने मान्छेले त्यसो भन्नुभएको। ए होइन होला, त्यो नहुनु नि सक्छ नि, सबैले भनेको जति पुग्दैन नि।
50 वर्षमा ठुलो कष्ट आएछ, 50 वर्षमा 50 वर्षमा ठुलो कष्ट आएछ, त्यो कष्ट काटेछ। अब 90 वर्ष चाहिँ बस्दैन, 90 वर्ष मुनिमा मर्छ भनेको छ।
हजुर।
अब आधी वर्ष छ मेरो।
6 महिना, आधी वर्ष भनेको मतलब 6 महिना नि होइन नि माइलामा? बस्नुपर्छ नि, बस्नुपर्छ नि, धेरै उमेरसम्म, 100 वर्षसम्म बस्नुपर्छ।
हामीले
105-10 वर्षसम्म बचेको मान्छेहरू छ।
बस्नुपर्छ भनेर बसेको छ।
तपाईँ त भर्खर 90 वर्ष नै पुग्नु भएको छैन, अझै आधी वर्ष बचेको छ होइन तपाईँलाई।
के
भनेको मतलब 6 महिना बचेको छ चाहिँ 90 वर्ष पुग्नुलाई। तपाईँलाई ज्योतिषीले भनेको अनुसार तपाईँ 90 वर्ष पुग्दा साथ तपाईँ माथि जानुहुन्छ, तर नजानु, जानु हुँदैन है।
हामीले भनेर भएन, भगवान्को कसम।
होइन, भगवान्ले बुझ्नुहुन्छ। तपाईँ बलियो हुनुहुन्छ, आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ, हिँड्नु सक्नुहुन्छ।
आँखा र यो दाहिने आँखा केही पनि देख्दैन, यो देब्रे आँखा मात्रै हो।
यस्तो मान्छेहरूलाई त भगवान्ले चाहिँ नलगोस् के भाइ छिट्टै।
मान्छे चिन्दैन, जान मात्रै देख्छ, मुख देख्दैन।
ए आँखा चाहिँ
आँखा फेरि
अनि तपाईँ आँखा त देख्नुहुन्न भन्नुहुन्छ, अनि घाँस काट्न जानुहुन्छ अरे होइन?
घाँस काट्छ,
भाउजूले हाँसे खोसेर राख्नुहुँदा नि फेरि पनि खोजी खोजी लानुहुन्छ, कहाँबाट देख्नुहुन्छ तपाईँले? फेरि आँखा देख्नुहुन्न भन्नुहुन्छ तपाईँले।
खोसेर राख्छ हाँस
भाउजू त खोसेर राख्नुहुन्छ अरे, फेरि तपाईँ हाँसे खोजी खोजी जानुहुन्छ अरे त घाँस काट्नलाई।
भनिरहन्छ।
हँ,
हजुर खोसेर राख्छ भनेर भनिरहेको छ, कहिले राखेर हाँस खोसेर
हो त। अनि होइन, हुन त हो नि।
टाढो लानु सक्दैन, एक घर छेउछाउमा सफा गर्ने मात्रै।
हो, काम गरे, अलिअलि काम गर्ने त नसाहरू चल्छ होइन, नसा बन्द हुँदैन, राम्रो हो, एक्सर्साइजै हो। तपाईँलाई त्यो अब काट्नु भनेर लगाएको त होइन, ठिकै हो, हो त। तर पनि हातहरू काट्यो भने डर हुन्छ, आँखा देख्नुहुन्न भन्नुहुन्छ नि त।
अब आधी वर्ष छ,
आधी वर्ष होइन, धेरै बस्नुपर्छ, आधी वर्ष होइन।
हामीले भनेर भएन, भगवान्को कसम।
भगवान्लाई भनिदिउँला नि त हामी हाम्रो माइली आमालाई अहिले यो आधी वर्षमै नलानु भनेर,
50 वर्षमा उहाँ बगुवा सामरीदेखिको पानी आएको बगुवा खोलाले त्यो
अझै 10 वर्ष राखिदिनु भन्छु नि हामी। सामरी भने कहाँ हो? जो पहिला हामी घले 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 जाति के अरे क्यासरुङहरू आएको स्थल है सामरी भन्ने जग्गा।
उहिले काठमाडौँ जानु पर्थ्यो,
सामरीबाट? ए सोरी, सामरी भने त यता पो हो त, त्रिशुलीपट्टि होइन र? सोरी, म त बारपक्को भनिरहेको त।
त्यसरी
तर सामरी हो, पहिला त हजुर त्यतिखेर त हजुरहरूले धेरै दुःख काट्नुभयो।
काठमाडौँ जानु पर्थ्यो। दाइहरू
तपाईँहरूको पछाडि हामीले हल्का हामीले काटे, तर अहिलेको यो युवाहरूले चाहिँ बिल्कुलै काटेको छैन दुःख। खाने पिउने हिँड्ने मतलब छैन यिनलाई चाहिँ।
अहिले त दुःख गर्ने आयो भने हामीले त उहिले त कति काम गर्नु पर्थ्यो।
पर्थ्यो। अब हो नि, अब यस्तो मेल भन्ने लाइट भन्ने कुरो थिएन, लाइट भन्ने कुरो थिएन, टुकी बालेर हिँड्नु पर्थ्यो, टुकी बालेर बस्नु पर्थ्यो होइन। त्यसपछि अब मेलहरू थिएन, कुट्नलाई ढिकी झाँतोको इस्तेमाल गर्थे होइन। हामीले गरेको हो नि, हामीले गरेको हो नि त्यो त।
कुरा बालेर टुवाङ्गरी कुरा बालेपछि त उज्यालो भएछ भनेर ढिकी कुनेले ढिकी कुट्ने, झाँतो पिनेले झाँतो।
आमाहरूले 4 बजे, 2 कि 4 त के 2:30-3 बजे उठेर झाँतो पिन्थे, हामी पनि उठेर पिन्न सघाउँथे। त्यो गरेको हो नि हामीले पनि।
अब ढिकी झाँतो गर्नु परेन,
हजुर,
अब जे गरे नि मेल।
हो नि माइलामा।
अब यो के अरे 60 वर्ष मात्रै छ अरे यो के अरे आज यो महिनामा नाम
यो महिनाको नाम असोज महिना, अहिले दसैँ।
यो महिना सरको
के 60 वर्ष मात्रै बाँचेको छ भनेको?
यो
कली उल्टिनुलाई?
यो अहिले यो कली हो र यो?
कलियुग हो।
यो अहिले कलियुग।
हजुर। त्यही भएर यस्तो मान्छे बोक्ला त नि।
यो अहिले अब 60 वर्ष मात्रै, 60 वर्ष पुगेपछि कली डुब्ने। अब यो कली डुब्ने अनि उहिलेको सतयुग फर्किने भनेर।
कली डुब्ने। तपाईँले सत्ययुग फर्किने रे है।
उहिलेको
सत्ययुग भनेको चाहिँ अब यस के रहेछ मैले आमा?
सतयुग, उहिलेको सतयुग त
सत्ययुगहरू चाहिँ कसरी के हुन्छ सत्ययुग भनेको?
खै उहिले त सतयुग त अब चाँदीको रुपियाँ, तामाको पैसा, 1 पैसा, 2 पैसा, 4 पैसा, 5 पैसाको यो दाइनाहरूको छाप भएको हुन्छ।
त्यो पैसा पाइन्छ त मैले आमा?
त्यो 5 वर्षको झ्याप
त्यस्तो पैसा पाउन सक्छ होला?
अहिले कहाँ पाउँछ?
तपाईँसँग छैन?
होइन, त्यो 5 वर्षको त्यो बेलामा 5 वर्षको झ्याप, यो दाइनाहरूको 5 वर्षको झ्याप काठमाडौँ लगाइदिँदा 30 रुपियाँ दिन्छ भन्थ्यो।
ओहो, त्यो जमानामा भने अहिले त करोड पाउँछ होला मैले आमा।
त्यो बेला अहिले त कति भन्नु, त्यो पैसा त अब कहाँ गयो कहाँ गयो
होइन, तपाईँले राख्नु भयो होला थैलीतिर कहीँ बक्सतिर राख्नु भयो होला।
कहाँ राख्ने? त्यो बेला कहाँ कहाँ खायो खायो।
ओहो, त्यसो त्यो पैसा त कसरी भेट्न सकिन्छ होला है?
यो
भन्ने गर्छ नि माइली आमा, त्यो उहिले उहिलेको के अरे मान्छेहरूले पैसा गाडेर नि राख्छ अरे, हो त?
सतयुगमा त
राखे नि हुनसक्छ नि, त्यसमा भेटाउन सक्छ नि,
उहिले मान्छेले त राख्थ्यो अरे, रुखको धोचलोमा हाल्छ अरे।
राख्थ्यो होला। ओहो,
पहिले पहिले जमिनभित्र माटो खनेर त एक फेर देउराली बारीमा सिरानको गारामा
गाड्छ अरे। हजुर
काठे गारा थियो है, हाम्रो बाहरू बा थियो, गुरु त हालो उजाला त सल्याङ्ग भनेर पैसा काढ, सल्याङ्ग भनेर काढायो, सल्याङ्ग भनेर काढायो।
हजुर। ओहो, पैसै पैसा थियो होला त्यो गाग्रीमा है।
अनि बाले उहिले मान्छेले पैसा माटोमा गाड्छ अरे भने पैसा गाडेर रहेछ हामीले काढायो भने अब त्यही भोग्दा भए पाउँथ्यो है, त्यत्तिकै माटो कोट्याएर हेऱ्यो कहाँ पाउँछ, सल्याङ्ग भनेर हालो उचाल्दा
ओहो, ए अच्छा, भने मतलब अब त्यसलाई त्यसमा त के अब मतलब हामीले भोग केही काटेर दिनु पऱ्यो रगत आउने चिजहरू।
त्यही भोग्दा भएदेखि त पाउँथ्यो त्यो पैसा। अब त्यो भोग्दिने चलन थाहा छैन।
अच्छा,
अन्त त त्यो उहिला मान्छेले माटोमा पैसा गाड्छ अरे, रुखको
हुन्छ।